नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म गौतम रेग्मी।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। लिम्पियाधुरा र कालापानीमा नेपालीको प्रवेश रोक्न भारतले पठाएको पत्रको दार्चुला प्रशासनले दियो जवाफ। अनुचित दाबी नगर्न आग्रह।
कालीकोटमा पहिरोले पुरिएर एकै परिवारका 7 सहित 9 जनाको मृत्यु। दाङमा पनि पहिरोमा परेर 2 जनाको ज्यान गयो।
बाढीमा परी कैलालीको भजनीमा 4 जना बेपत्ता। अधिकांश भूभाग डुबानमा, 150 परिवारलाई सुरक्षित स्थानमा सारियो।
पछिल्लो 24 घण्टामा 210 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 19,200 नाघ्यो, 14,000 भन्दा बढी निको भए।
नेकपाका 152 केन्द्रीय सदस्यद्वारा केन्द्रीय समितिको बैठकको माग, हस्ताक्षरसहितको पत्र पार्टी कार्यालयमा दर्ता।
समस्याहरूलाई पार्टीभित्रै बसेर समाधान गर्नुपर्दछ।
राष्ट्रिय गौरवका आयोजना अगाडि बढाउन वित्तीय चुनौती देखिएको अर्थमन्त्रीको भनाई। एमसीसीका विषयमा छिट्टै निर्णय लिनुपर्नेमा जोड।
यो विषय पनि हामीले टुङ्ग्याउनु पर्ने विषय छ।
र नेपाली लेग स्पिनर सन्दीपले सीपीएल खेल्ने निश्चित, लिगमा सहभागी हुन चार्टर्ड विमान मार्फत भोलि वेस्ट इन्डिज प्रस्थान गर्ने। गौतम, लिम्पियाधुरा र कालापानीमा नेपालीको प्रवेश रोक्न भारतले पठाएको पत्रको आज नेपाल दार्चुला प्रशासनले चाहिँ नेपालका तर्फबाट पत्र त्यसको जवाब पठाएको छ र पत्रमा के भनिएको छ भने जुन नेपाली भूमिमा अनुचित दाबी नगर्न भनेर आग्रह गरिएको कुरा उल्लेख गरिएको छ।
पक्कै पनि नेपाली भूभागमा नेपालीको आवत जावत पक्कै स्वाभाविक हो र नेपालले पत्रमा सोही कुरा उल्लेख गरेको छ। र यदि नेपालीहरू लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्रमा जान यदि भारतीय पक्षबाट अवरोध गरिन्छ भने त्यसो पनि नगर्न आग्रह गरिएको छ। अब एभिन्युज एट 7 प्रारम्भ गरौँ भारतलाई दार्चुला प्रशासनले पठाएको जवाब सम्बन्धी प्रसङ्गबाटै। नेपालले भारतलाई लिम्पियाधुरा, कुटी, नाबी, गुन्जी र कालापानी क्षेत्र नेपालकै भएकाले नेपालीले त्यहाँ जानका लागि कसैको अनुमति नचाहिने जवाफ पठाएको छ। नेपाली भूमिलाई आफ्नो दावी गर्दै भारतले केही दिन अघि पठाएको पत्रको जवाफ जिल्ला प्रशासन कार्यालय दार्चुलाले दिएको हो। दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेकसिंह कुँवरद्वारा हस्ताक्षरित पत्रमा भारतको दावी अनुचित भएको उल्लेख गरिएको छ। नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच सन् 1816मा सम्पन्न सुगौली सन्धिको धारा 5, त्यस समय प्रकाशित नक्साहरू र ऐतिहासिक तथ्य एवं प्रमाण अनुसार काली नदी र सो पूर्वका लिम्पियाधुरा, कुटी, नाबी, गुन्जी र कालापानी लगायतका क्षेत्र नेपालकै भएको पत्रमा उल्लेख गरिएको छ। नेपाली भूभागहरूमा नेपालीको आवत जावत स्वाभाविकै रहेको र त्यसमा कहीँ कतैबाट बाधा अडचन हुँदैन भन्ने नेपालको धारणा रहेको कुरा जानकारी पनि पत्रमार्फत गराइएको छ। भारतको धारचुलाका उपजिल्ला अधिकारीले जुलाई 14मा कालापानी, गुन्जी र लिम्पियाधुरा सहितका क्षेत्रमा नेपालीको गतिविधि बढेको भन्दै त्यसलाई रोक्न भनेर पत्र पठाएपछि नेपालको प्रशासनले त्यसको जवाब दिएको हो। भारतले गत नोभेम्बर 2मा यी भूमि समेत समेटेर नयाँ नक्सा जारी गरेपछि नेपालले आपत्ति जनाइसकेको छ र केही समय अघि मात्रै नेपालले ती भूभाग समेटेर नेपालको नयाँ नक्सा समेत जारी गरेको छ। कालीकोटमा पहिरोले पुरिएर एकै परिवारका 7 सहित 9 जनाको ज्यान गएको छ। जिल्लाको नरहरिनाथ गाउँपालिकाको 2 ठाउँमा मङ्गलबार राति पहिरो जाँदा उनीहरूको ज्यान गएको हो। ज्यान गुमाउनेमा नरहरिनाथ 7 का 62 वर्षका गङ्गे बुढा, 61 वर्षकी नैना बुढा, 24 वर्षका कुसा बुढा, 10 वर्षकी चन्द्रिका बुढा, 7 वर्षका राम बुढा र 1.5 वर्षका चरित्र बुढा रहेको प्रहरीले जनाएको छ। उनीहरूको पहिरोले पुरिएर घटनास्थलमै ज्यान गएको हो। यस्तै 18 वर्षकी विमला बुढाको उपचारका क्रममा ज्यान गएको हो। नरहरिनाथ नगरपालिका 2मा पहिरोले घर पुरिँदा 62 वर्षका बाले बुढा र उनकी श्रीमती मनबुढाको ज्यान गएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सबैको शव पोस्टमार्टमका लागि अस्पताल लैजाने तयारी भइरहेको छ। प्रभावित परिवारलाई राहत उपलब्ध गराइने व्यवस्था गरिएको प्रमुख जिल्ला अधिकारी चन्द्रप्रसाद गैरेले जानकारी दिएका छन्। अविरल वर्षापछि गएको पहिरोमा परी दाङमा 2 जनाको मृत्यु भएको छ। आज बिहान बङ्गलाचुली गाउँपालिका 5 साकिनेमा घरमाथिबाट पहिरो खसेर घर नै पुरिँदा 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा साकिने निवासी 24 वर्षीय बाटुली नेपाली र उनका 2 वर्षीय छोरी आयुष्मा रहेको प्रहरीले जानकारी दिएको छ। बिहान 3 बजेतिर घरमाथिबाट पहिरो आउँदा घर पुरिएको हो।
कैलालीको भजनीमा अविरल वर्षापछि आएको बाढीले बगाउँदा 4 जना बेपत्ता भएका छन्। भजनी नगरपालिका वडा नम्बर 8 सोनाफाटमा बाढीले बगाउँदा 4 जना बेपत्ता भएका हुन्। हुलाकी राजमार्गमाथि भएर आएको बाढीले बगाउँदा पैदल तथा मोटरसाइकलमा सवार गरी 6 जना बेपत्ता भएका थिए, जसमा 2 जनाको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ भने 4 जना अझै बेपत्ता भएका छन्। बेपत्ता भएका 4 जनाको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले खोजी कार्य जारी राखेका छन्। अहिले भजनी नगरपालिका वडा नम्बर 6, 7 र 8 का अधिकांश घरहरू डुबानमा परेका छन्। घर डुबानमा परेर विस्थापित भएका केही स्थानीयलाई नजिकैको विद्यालयमा राखिएको छ। केही स्थानीयहरू हुलाकी राजमार्गमा बसिरहेका छन्। गैरातीदेखि परेको अविरल वर्षाका कारण कैलालीका 13 स्थानीय तह मध्ये 6 स्थानीय तहका विभिन्न ठाउँ डुबानमा परेका हुन्। कैलालीको पूर्वी स्थानीय तह लम्कीचुहा लगायत दक्षिणमा पर्ने जानकी, टिकापुर, भजनी, जोशीपुर लगायतका ठाउँ डुबानमा परेको बताइएको छ। वर्षापछि आएको बाढीले गर्दा पूर्वी क्षेत्रमा 5000 भन्दा बढी घर डुबानमा परेको अनुमान गरिएको छ। कतिपय गाउँलाई बाढीले घेरेको छ भने त्यहाँ उद्धारका लागि कोही जान सकेका छैनन्। तर केही स्थानीय पालिकाहरूमा जेसिबी, स्काभेटर लगायतका सामग्री प्रयोग गर्दै उद्धार कार्य जारी रहेको पालिकाहरूले बताएका छन्। सप्तकोशी नदीले पश्चिमी तटबन्धसँग जोडिएको 15 नम्बर स्परको कटान सुरु गरेपछि सप्तरीका केही नगरपालिका र गाउँपालिकाका बासिन्दा त्रसित बनेका छन्। नदीले कटान सुरु गरेपछि सप्तरीका हनुमान नगर, कंकालनी नगरपालिका, तिलाठी कोइलाडी गाउँपालिका र राजविराज नगरपालिकाका बासिन्दा त्रसित भएका हुन्।
स्पर नम्बर 15 र स्पर नम्बर 9 मा कटान भइरहेको छ। कोशीमा पानीको बहाव बढेसँगै स्परहरूमा कटान तीव्र रूपमा अगाडि बढिरहेको छ, जसका कारण सप्तरीको पश्चिमी तटबन्ध खतरामा परेको देखिन्छ। तर यसतर्फ हाम्रो सरकार मौन छ, स्थानीय प्रशासन मौन छन्, हाम्रा जनप्रतिनिधि राजनीतिक दल बेखबर बनेका छन्। र
माटीके वर्करमे बलुआ दए रहल छै, सीधा सीधे हमरा सबके घर कटै छै। रातिमे बाढ़ि आबै छै, पानि बहा छै बॉल।
तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधिको काम कर्तव्य
हमरा सबके वडा अध्यक्षके कोनो सम्पर्क नहि राखै छै ई सब। आब कोदाके स्थानीय आदमी दू चारिके मिलके जथाभावी काम करै छै।
अब अहिलेको अवस्था हेर्दा पछिल्लो बाढीमा पनि यहीँ खतरा थियो, अहिले पनि यहीँ डल्बामा जोखिम छ। यहाँ जोखिमपूर्ण जुन ठाउँ छन् त्यहाँसम्म सामान पुर्याउन सक्ने अवस्था छैन। अब यसले भारतीय कोशी योजना र यहाँका ठेकेदारहरूको लापरवाहीलाई बुझ्न सकिन्छ।
र यहाँ कटान सुरु भइरहँदा समेत भारतीय ठेकेदारहरू सुस्त गतिमा काम गरिरहेको छ, किनभने उहाँहरूको एउटै उद्देश्य छ, यदि काम सम्पन्न भइसक्यो भने हामीलाई थप बजेट आउँदैन। यो बजेटको लोभमा नेपाली बस्तीलाई डुबाउने काम भइरहेको छ। र वर्षा सुरु नहुँदै सुखायाममा जसरी कोशी मर्मतको काम अगाडि बढ्नुपर्ने हो त्यो देखिएन।
एकदम एकदम अभी तक रुका हुआ है और आगे भी रुकेगा। और आज तक जहाँ भी जो भी संवेदनशील पॉइंट है उस पर फ्लड फाइटिंग के माध्यम से ही कटाव को रोका जाता है।
हाम्रो सरकारले किन यसतर्फ ध्यान दिन सकिरहेको छैन, किन भारत सरकारसँग ठोस रूपमा पहल गर्न सकिरहेको छैन, यो बुझ्न सकिएको छैन। यद्यपि यहाँका बासिन्दाहरू जो नेपाली नागरिक छन्, हनुमाननगर कंकालनी नगरपालिका, तिलाठी कुरारी गाउँपालिकामा जसरी स्पर नम्बर 9 र स्पर नम्बर 15 मा कटान सुरु भइसकेको छ, यसबाट ठुलो जनधनको क्षति हुने सम्भावना देखिएको छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, दालवा, सप्तरी।
गौतम, नेपालमा पछिल्लो 24 घण्टामा थप 200 जनामा कोरोना संक्रमण पुष्टि भएको छ र यो सँगै नेपालमा संक्रमितको संख्या 19,273 पुगेको छ।
हिजो र आज सङ्क्रमितको सङ्ख्या केही बढेको जस्तो देखिएको छ। पछिल्ला केही हप्तादेखि सङ्क्रमितको सङ्ख्या 100, 150 को हाराहारीमा थियो। हिजो 300 भन्दा बढी व्यक्तिमा कोरोना पुष्टि भयो भने आज पनि 200 भन्दा बढीमा सङ्क्रमण देखिएको छ। यद्यपि परीक्षणको दायरा बढाइएकाले सङ्क्रमितको सङ्ख्या बढेको जस्तो देखिन्छ। अब यसै सम्बन्धित थप खबर। नेपालमा थप 210 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6037वटा PCR परीक्षणमा 210 जनामा कोरोना पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 19,273 पुगेको छ। उपत्यकामा थप 15 जनामा संक्रमण पुष्टि भएको छ। उपत्यकाको काठमाडौँ जिल्लामा 14 जना र भक्तपुरमा 1 जनामा संक्रमण पुष्टि भएको हो, जसमा 14,021 जना संक्रमित निको भएर घर फर्किएका छन्। बुधबार मात्रै 146 जना कोरोना मुक्त भएर घर फर्किएका छन्। अहिलेसम्म PCR विधिबाट 3,58,344 जनाको कोरोना परीक्षण भएको छ। देशभरका विभिन्न अस्पतालका आइसोलेसनमा 5,203 जना उपचाररत रहेका छन्। देशभरिका क्वारेन्टिनमा 14,471 जना रहेका छन्। आज नेसनल मेडिकल कलेज वीरगञ्जमा उपचारका क्रममा मृत्यु भएका एक पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 50 पुगेको छ। महोत्तरी जिल्लामा बुधबार एक प्रधानाध्यापक र 10 जना नेपाली सेनामा कोरोना पोजिटिभ देखिएको छ। नेपाली सेनाको रणभीम गण परिकौलीमा कार्यरत 10 जना सेनामा संक्रमण देखिएको हो। त्यस्तै सदरमुकाम जलेश्वरमा रहेको एउटा सामुदायिक विद्यालयका प्रधानाध्यापकमा समेत कोरोना पोजिटिभ देखिएको छ। 2 दिन अघि गरिएको स्वाब सङ्कलनको नतिजा अनुसार संक्रमण पुष्टि भएको हो। पिपरा आइसोलेसनमा र कोरोनाबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापनमा खटिएका नेपाली सेनामा कोरोना संक्रमण देखिएको हो। संक्रमित नेपाली सेनाका सुरक्षाकर्मीहरूलाई नेपाली सेनाको मध्यपूर्वी पृतना किसान नगरमा राखिएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्जका विभिन्न उद्योगको अनुगमन गरेको छ। लकडाउन खुकुलो भएसँगै खुलेका उद्योग कल कारखानामा भारतीय कामदार आएको गुनासोपछि प्रशासनले अनुगमन गरेको हो। प्रशासनको टोलीले बुधबार जगदम्बा सिमेन्ट र ज्योति स्पेनिङ मिलमा अनुगमन गरेको थियो। जगदम्बा इन्टरप्राइजेसका प्रमुख कार्यकारी अधिकृत सहित 4 जनामा संक्रमण देखिएपछि अनुगमनलाई तीव्रता दिइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
चाहिँ नेपाली हुनुहुन्छ। हिजो पुष्टि भएको एकजना र पुरानो चाहिँ एकजना गरेर दुईजना चाहिँ भारतीय नागरिकहरू हुनुहुन्छ। उहाँहरू लकडाउन घोषणा भइसकेपछि लुकाइ छिपाइ लिएर चाहिँ राखिएको रहेछ भनेदेखि चाहिँ हामी यो सङ्क्रमण रोग फैलाउन चाहिँ मद्दत पुर्याएको भन्ने किसिमले त्यसै कारबाही अगाडि बढाउँछौँ।
केही दिन अघि जगदम्बा इन्टरप्राइजेसमा भारतबाट फर्किएर काम गर्न सुरु गरेका कर्मचारीमा संक्रमण भेटिएको थियो। पर्सामा संक्रमित बढेसँगै कोरोना अस्पताल गण्डकको आइसोलेसन वार्ड भरिएको छ। 61 जना संक्रमित बाहेकलाई राख्ने ठाउँ नभएपछि 76 जना संक्रमितलाई घरमै राखिएको छ। बुधबारसम्म पर्सामा 306 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा लकडाउन खुलेसँगै भारततर्फका सीमा नाकाहरूबाट निष्फिक्री आवागमन हुन थालेको छ। भारतमा संक्रमण तीव्र भइरहेका बेला सीमामा भएको खुला आउजाउले नेपालतर्फ जोखिम बढाएको छ। खास गरी भारतमा अलपत्र परेका नेपाली र नेपालमा रहेका भारतीयको आउजाउ लकडाउन खुलेपछि बढेको हो। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या बढ्न थालेपछि सरकारले सिंहदरबारभित्रका कर्मचारीको PCR परीक्षण थालेको छ। कार्यालय सहयोगी, सवारी चालक र प्रत्यक्ष बाहिरी मान्छेको सम्पर्कमा रहने 500 देखि 700 कर्मचारीको PCR परीक्षणका लागि आज नमुना सङ्कलन गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार सिंहदरबारभित्रका सबै कार्यालयका करिब 700 जना कर्मचारीको नमुना सङ्कलनको तयारी भएको हो। परीक्षणपछि उपत्यकाभित्रको अवस्था के छ भनेर आकलन गर्न सकिने अनुमान छ।
कार्यालय सहयोगी, सवारी चालक र दर्ता चलानीमा प्रत्यक्ष बाहिरी मान्छेको सम्पर्क हुने कर्मचारीहरूलाई छनौट गरेर 500देखि 700सम्म सिंहदरबारभित्रका स्याम्पलको रूपमा परीक्षण गर्नलाई यो हामीले तयारी गरेका छौँ।
काठमाडौँ उपत्यकामा मंगलबार मात्रै 53 जनामा कोरोना संक्रमण देखिएको थियो, जसमा 23 जना प्रहरी रहेका छन्। उपत्यकामा कुल संक्रमितको संख्या 477 पुगेको छ। काठमाडौँमा 336, ललितपुरमा 90 र भक्तपुरमा 50 संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ।
लकडाउन खुलेसँगै बाँकेमा कोरोना संक्रमण समुदाय स्तरमा देखिन थालेको छ। पछिल्लो समय क्वारेन्टिनमा बसेका व्यक्ति भन्दा पनि कामको खोजीमा आउने मजदुर, मिठाई पसलदेखि सेवाग्राहीको चाप बढी हुने आन्तरिक राजस्व र यातायात व्यवस्था कार्यालयमा काम गर्ने कर्मचारीमा कोरोना देखिएपछि समुदाय स्तरमै कोरोनाको जोखिम बढेको हो।
साउन 8 गते नेपालगञ्जको त्रिभुवन चोकमा ज्याला मजदुरी गर्नेहरूलाई लक्षित गरी 130 जनाको स्वाब परीक्षण गर्दा नेपालगञ्ज 11 त्रिभुवन चोक घर भएका 39 वर्षका एकजना मिठाई पसले र रोजगारीका लागि कामको खोजीमा आएका एकजनालाई कोरोना देखिएपछि समुदाय स्तरमा गएको आशंका गरिएको छ। पछिल्लो समय भीडभाड बढी हुने स्थानमा जिल्ला स्वास्थ्य कार्यालय र सीसीएमसीको समन्वयमा कोरोना परीक्षणलाई समुदाय स्तरमा लक्षित गरी स्वाब संकलनमा तीव्रता दिइएको भेरी अस्पतालले जनाएको छ। समुदाय स्तरमा स्वाब संकलन गरेपछि छिटपुट संख्यामा कोरोना संक्रमित भेटिएकाले त्रसित हुने अवस्था आएको स्वास्थ्यकर्मी नै बताउँछन्।
पछिल्लो समय अब त्यो टेस्टिङलाई अलिकति क्वारेन्टाइनभन्दा बाहिर ल्याएर गर्दाखेरि त्यसमा पनि अब छुटपुट हिसाबले केही सङ्ख्या एक दुईवटा सङ्ख्यामा चाहिँ सङ्क्रमण देखिन थालेको छ। अब यसले गर्दाखेरि अलिकति भनौँ न सिरियसनेस चाहिँ अलिकति झन् जगाएको छ।
भेरी अस्पतालमा हालसम्म 19,000 बढी परीक्षण भएको छ। नेपालगञ्ज धेरै क्षेत्रको केन्द्रमा पर्ने भएकाले आजभोलि तुलनात्मक रूपमा बढी नमुना परीक्षणका लागि पुग्ने गरेको छ। परीक्षणमा हालसम्म समस्या नआएको भन्दै अस्पतालले स्वाब परीक्षणका लागि आवश्यक पर्ने जनशक्ति थप गर्नेदेखि रिएजेन्ट भिटिएमको अभाव हुन नदिएकाले ल्याबबाट ठूलो संख्यामा नतिजा दिन सकेको दावी गरेको छ।
रिएजेन्टहरूको पनि समस्या आइसकेको छैन। सुरु सुरुमा बिटिएम रिएजेन्टहरूको चाहिँ समस्या हुन्थ्यो, अहिले चाहिँ त्यो सप्लाई चाहिँ कन्टिन्यू छ। हामीले केन्द्रसँग समन्वय गरेर त्यस किसिमका सामानहरू आइरहेका छन्। त्यो कारणले गर्दाखेरि पनि हामीलाई अलिकति ल्याब सञ्चालनमा अहिले चाहिँ अलिकति सहजीकरण भएको छ होइन। 4 जना जति हामीले थप जनशक्ति पनि थपेका छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले ल्याबमा चाहिँ रिजल्ट भनौँ न अलिकति ठुलो सङ्ख्यामा दिन चाहिँ सफल भएका हौँ।
भेरी अस्पतालको ल्याबबाट 5 नम्बर प्रदेशका बाँके, बर्दिया, दाङ, सल्यान, प्युठान, रोल्पादेखि 6 र 7 नम्बर प्रदेशका केही जिल्लाहरूबाट आएका स्वाब परीक्षण हुने गरेको छ। शनिबार आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका एकजना अधिकृत, एकजना नायब सुब्बा र यातायात व्यवस्था कार्यालय नेपालगञ्जमा कम्प्युटर अपरेटरमा कार्यरत एकजना महिलामा कोरोना संक्रमण देखिएको थियो। एबी न्युज खबरका लागि बाँकेबाट दुर्गा रोकायाको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका 152 जना केन्द्रीय सदस्यले पार्टीको केन्द्रीय समिति बैठक बोलाउन माग गर्दै पार्टी केन्द्रीय कार्यालय मार्फत अध्यक्ष केपी शर्मा ओली र दाहाललाई हस्ताक्षर सहितको पत्र बुझाएका छन्। बैठकको मागसहित पार्टीको केन्द्रीय कार्यालयमा उनीहरूले हस्ताक्षर सहितको पत्र बुझाएका हुन्। स्थायी समितिको बैठक अनिश्चितकालका लागि स्थगित भएपछि उनीहरूले पार्टीको आन्तरिक विवाद समाधानका लागि केन्द्रीय समितिको बैठक माग गरेका हुन्।
अहिले विकसित भइरहेको परिस्थितिबाट अत्यन्त चिन्तित छौँ। त्यसकारणले हामी यो पार्टी विभाजन आजको आवश्यकता छैन, यसको औचित्य छैन, यसको कुनै सान्दर्भिकता पनि छैन। त्यसकारणले पार्टीभित्र उत्पन्न भएका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई पार्टीभित्रै बसेर समाधान गर्नुपर्दछ र यसलाई एकताबद्ध बनाउनुपर्छ।
केन्द्रीय सदस्य निरज आचार्यले केन्द्रीय समितिका 1/4 सदस्यले केन्द्रीय समितिको माग गरेपछि बैठक बोलाउन सकिने प्रावधान अनुसार नै हस्ताक्षर बुझाइएको बताए। नेकपाको केन्द्रीय समिति 444 सदस्यीय छ। आचार्यले केन्द्रीय समितिको नियमित बैठक बोलाउने समय भएकाले आफूहरूले विशेष बैठक नभई नियमित बैठककै माग गरेको बताए। नेकपाको विधानमा एउटा केन्द्रीय समिति बैठक बसेको 6 महिनामा अर्को बैठक बस्नुपर्ने प्रावधान छ। नेकपाको केन्द्रीय समिति बैठक गत वर्षको साउनमा बसेको थियो। नेपाली कंग्रेसको संस्थापन इतर समूहले पार्टीको 14औं महाधिवेशन कार्यतालिका सार्वजनिक भएपछि गठित विभाग खारेज गर्न सभापति शेरबहादुर देउवालाई दबाब दिएको छ।
वरिष्ठ नेता रामचन्द्र पौडेलले बुधबार पार्टी कार्यालय सानेपामा बोलाएको भेलामा सहभागी नेताहरूले विभाग खारेज गरेर मात्रै महाधिवेशनतर्फ केन्द्रित हुनुपर्ने निष्कर्ष निकालेका हुन्। भेलाले बिहिबार सभापति शेरबहादुर देउवालाई विभाग खारेज गर्नका लागि निवेदन बुझाउने निर्णय पनि गरेको छ। महाधिवेशन कार्यतालिका निर्माण भइसकेपछि विभाग गठन गर्न नमिल्ने भेलाको निष्कर्ष छ। भेलामा सहभागी नेताहरूले पार्टीमा लामो योगदान गरेका नेता पूर्व सहमहामन्त्री गोविन्दराज जोशी लगायतमाथि कारवाही गरिएको विषयमा विरोध जनाएका छन्। राप्रपा परित्याग गरेर कङ्ग्रेस प्रवेश गरेका सुनिल थापालाई सहमहामन्त्री दिने हो भने पार्टीले निर्णय गर्नुपर्ने पनि उनीहरूको माग छ। भेलामा महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेताहरू डाक्टर शेखर कोइराला, चन्द्र भण्डारी, अर्जुन नरसिंह केसी, डाक्टर मिनेन्द्र रिजाल, डाक्टर रामशरण महत, धनराज गुरुङ लगायत सहभागी थिए।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आन्तरिक स्रोतबाट सञ्चालित राष्ट्रिय गौरवका आयोजना अगाडि बढाउन वित्तीय चुनौती रहेको बताएका छन्। संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको छलफलमा उनले वैदेशिक सहायता प्राप्त नहुने र आन्तरिक स्रोतबाट जुटाउनु पर्ने आधा दर्जन बढी गौरवका आयोजना अगाडि बढाउन वित्तीय चुनौती देखिएको बताएका हुन्। अर्थमन्त्री खतिवड़ाले सञ्चालनमा रहेका आयोजनामा कोरोना भाइरसका कारण बजेट भने अभाव हुन नदिने बताए।
आधा दर्जनभन्दा बढी आयोजनाहरू त्यस्ता छन्। यो वित्तीय व्यवस्थापनको चुनौती हो। राष्ट्रिय गौरवको आयोजनाको स्रोत हामी अन्यत्रबाट बजेट रकमान्तर गरेर भए पनि सुनिश्चित गर्छौँ, त्यो स्रोतको अभाव हुँदैन।
डाक्टर खतिवड़ाले एमसीसी अनुमोदनको विषय संसदमा विचाराधीन रहेकाले एमसीए नेपाल अन्तर्गतको काम प्रभावित भएको पनि जानकारी दिए। एमसीसीको विषयमा अनुमोदन गर्ने वा नगर्ने विषयमा चाँडो चाँडो निर्णय गरी अगाडि बढ्नुपर्ने उनको भनाइ थियो।
अनुमोदन गरिदियो भने कार्यान्वयन गर्छ, नगरिदिने हो भने फर्काइदियो हुन्छ, फेरि सरकारले अर्को स्रोतले त्यो आयोजना कार्यान्वयन गर्छ। यो विषय पनि हामीले टुङ्ग्याउनु पर्ने विषय छ।
अर्थमन्त्री डाक्टर खतिवड़ाले विदेशी सहायता आश्रित केही आयोजनाहरूमा समस्या हुने गरेको समेत बताए। उनीहरूले राख्ने गरेका शर्तहरू पूरा गर्न नसक्ने अवस्था सधैँ नहुने भएकाले केही आयोजनाहरू कार्यान्वयनमा ढिलाइ हुने गरेको उनको भनाइ थियो। रोजगारदाता संस्थाहरू र संयुक्त ट्रेड युनियन समन्वय केन्द्रबीच लकडाउन अवधिमा श्रमिकहरूको तलब भुक्तानीका बारेमा सहमति भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल घरेलु तथा साना उद्योग महासंघ लगायतका रोजगारदाता संस्था र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र आबद्ध ट्रेड युनियन महासंघहरूबीच लकडाउन अवधिको तलब भुक्तानीका विषयमा सहमति भएको हो। लकडाउनको समयमा चैत महिनाको पुरै तलब दिने तथा वैशाख महिनाका लागि 50% भुक्तानी दिने सहमति भएको छ। यस्तै जेठ महिनाको हकमा लकडाउनका कारण काममा उपस्थित हुन नसकेका श्रमिकलाई पनि 50% भुक्तानी गर्ने सहमति भएको छ।
त्यो चैत महिनाको चाहिँ हकमा चाहिँ पुरै तलब चाहिँ दिने र वैशाख र जेठको हकमा चाहिँ 50% चाहिँ तलब चाहिँ दिने र त्यो जुन भएको चाहिँ डिसिजन पनि वस्तुगत सङ्घ र रोजगारदाता कम्पनीहरूले जस्तो आफ्नो कम्पनीको अवस्था चाहिँ हेरेर सम्बन्धित उद्योग प्रतिष्ठानले पनि डिसिजन पनि गर्न सक्ने भन्ने चाहिँ अर्को एउटा चाहिँ डिसिजन भएको छ।
हामीलाई थाहा छ यसै बिचमा धेरै इन्डस्ट्रीको युनियनका सभापतिहरूलाई निकालेको छ, फेरि पनि राखेको पनि छ, निकालेकै सभापतिहरूलाई पनि राखेको छ नि। कतिपयमा आन्दोलनको घोषणा गरेका छन्, कतिपयमा मुद्दाको तयारी गर्दैछन्। अब यस्तो झमेला गर्नु हुँदैन। यो एउटा आधार लाइन भयो, यो बेस लाइन भयो, बेस लाइनले सबै कुरो बोलेको छ। यो बेस लाइनलाई कसैले पनि उल्लङ्घन नगरौँ, इमान्दारीपूर्वक पालना गरौँ भन्ने हो हाम्रो कुरो।
कुनै पनि श्रमिकलाई लकडाउनको बहानामा कामबाट ननिकाल्ने र पालैपालो काम दिएर समानुपातिक ढङ्गले पारिश्रमिक दिने समझदारी पनि भएको छ। यसैगरी लकडाउनको अवधिमा बन्द रहेका उद्योग सञ्चालन गर्ने क्रममा सम्पूर्ण उद्योग प्रतिष्ठानहरूले कर्मचारीको स्वास्थ्य सुरक्षाका लागि आवश्यक व्यवस्था मिलाउने सहमति पनि भएको छ। उद्योग व्यवसायको प्रकृति र अवस्था अनुसार उद्योग प्रतिष्ठानको सहज सञ्चालन, लकडाउन अवधिको पारिश्रमिक भुक्तानी र श्रमिकलाई आलोपालो गरी काममा लगाउने लगायतका विषयमा सम्बन्धित वस्तुगत सङ्घ र सो क्षेत्रसँग सम्बन्धित उद्योग प्रतिष्ठानका रोजगारदाता र प्रतिष्ठान स्तरका ट्रेड युनियनहरूले पनि आपसी छलफल गरी सहमति गर्ने समझदारी भएको छ।
नेपाल चीन सम्बन्धको 65 वर्ष पुगेको अवसरमा पोखरामा विशेष कार्यक्रम आयोजना गरिएको छ। कोरोना महामारीले पारेको असरका बेला चीन र नेपाल बीच विकास र समृद्धिका लागि साझेदारीमा थप सहयोग पुर्याउने उद्देश्यसहित कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा सहभागीहरूले बीआरआई सम्झौतापछि नेपाल चीन सम्बन्धले थप उचाइ प्राप्त गरेको बताए।
नेपाल चिनसँगको सम्बन्धको कुरा सही छ, डिप्लोमेटिक रिलेसनको कुरा पनि छँदैछ र त्यसको साथसाथै यहाँको महत्त्वपूर्ण कुरा र ऐतिहासिक कुरा भनेको नेसनल कोलोनी भन्ने छ। त्यसको बारेमा धेरै पटक सरकारी वार्ता भएको छ, कार्य पनि भएको छ, तर एक्सन नै गएको छैन। बिआरआईले यसलाई सम्बोधन पनि गरेको छ र त्यसो हुँदाखेरि यसको लागि चाहिँ कम्ती ध्यान आकर्षण होस्।
कार्यक्रममा सहभागीहरूले वर्षौं पुरानो रहेको चीनसँगको सम्बन्ध अझ बलियो बनाउनु पर्ने आवश्यकता पनि कार्यक्रममा औल्याएका छन्। नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनासँगै बदलिएको परिस्थितिमा नेपाल र चीन बीचको सम्बन्ध नयाँ ढङ्गले अगाडि बढिरहेको पनि सहभागीहरूको भनाइ थियो। बागलुङको पश्चिम क्षेत्रका ग्रामीण क्षेत्रका बासिन्दा अझै पनि धामी झाँक्रीका भरमा उपचार गराउन बाध्य छन्। चिकित्सक र औषधि सहज नहुनुका साथै स्वास्थ्य सम्बन्धी चेतनाको अभावमा उपचारका लागि धामी झाँक्रीकोमा धाउने क्रम नरोकिएको हो।
बागलुङ जिल्लाका ग्रामीण क्षेत्रमा अहिलेसम्म स्वास्थ्य संस्थाको राम्रो पहुँच नपुगेपछि मानसिक तथा शारीरिक रूपमा बिरामी भएका व्यक्तिहरू स्वास्थ्यकर्मी नहुँदा धामी झाँक्रीकै भरमा उपचार गराइरहेका छन्। जिल्लाको पश्चिम क्षेत्रको निसी बोबाङ अधिकारी चौर र ढोरपाटन क्षेत्रका बासिन्दा बिरामी पर्दा अझै पनि झारफुक गर्ने धामी झाँक्रीको भर पर्ने गरेका हुन्। भौगोलिक कठिनाइका कारण स्वास्थ्य चौकी पुर्याउने घन्टौं पैदल हिँडेर जानुपर्ने बाध्यता रहेकाले पनि धामी झाँक्रीको भर पर्नु परेको स्थानीय बताउँछन्।
हामीले डाक्टर साक्टरको कहानी गरेनौँ। अजल अजल यही डाक्टर आएदेखि हो, नत्र हाम्रो त पुरै झाँक्री जैसीले गरेको कामले ठिक हुन्थ्यौँ। आजभोलि डाक्टर पनि गर्ने, झाँक्री पनि गर्ने, दोहोरी भएको छ हजुर।
आफ्ना पुर्खाले पुर्खौंदेखि गर्दै आएको धार्मिक परम्परा र मूल्य मान्यतालाई परम्पराको रूपमा अँगाल्दै आएका धामी झाँक्रीहरू बताउँछन्। बाल बालिकादेखि वृद्ध वृद्धासम्म विभिन्न रोग लाग्दा भूत प्रेतले सताएको भन्दै धामी झाँक्रीमा धाउने गरेका छन्।
धामीले नसकेको मेडिकलले, मेडिकलले नसकेको धामीले गर्छ। हाम्रो जिजु बाजेदेखि यस्तै चलेको हो।
सहरी क्षेत्रमा भएका मानिसहरू रोगका बिरामीहरू अस्पतालमा उपचारका लागि आउने गरे पनि ग्रामीण क्षेत्रका बासिन्दा भने परम्परागत उपचारमै लाग्ने गरेका छन्। स्वास्थ्य सम्बन्धी सचेतनाको अभावले यस्तो भएको चिकित्सकहरूको भनाइ छ।
नजानिदो तरिकाले के हुन्छ भने त्यसमा चाहिँ एक किसिमको मनोविमर्श भइरहेको हुन्छ। हाम्रोमा यहाँ उपचारको लागि आउनेमा चाहिँ तपाईँको 20 देखि 40 उमेरका बेसी छन् अनि बेसीमा चाहिँ महिलाहरू आउने गर्नुहुन्छ प्राय, पुरुषभन्दा महिलाको चाहिँ अलिकति।
प्रायजसो मानसिक रोगका बिरामीले स्वास्थ्य कर्मीभन्दा बढी धामी झाँक्रीको भर पर्ने गरेका छन्। बागलुङमा तत्कालीन माओवादी द्वन्द्व, भूकम्प, कोरोना भाइरसको कारण मानसिक रोगी बढ्दै गइरहेको धवलागिरी अस्पतालले जनाएको छ। पुरानो उपचार पद्धतिमा लागिरहेका धामी झाँक्रीलाई पनि आधुनिक चिकित्सा उपचार सम्बन्धी तालिम दिएर अस्पताल पठाउन सके मानसिक रोगका बिरामीको राम्रोसँग उपचार गर्न सकिने स्वास्थ्य कर्मीहरू बताउँछन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
बारा र पर्साका नेपाल भारत सीमामा अवैध प्रवेश रोक्न सशस्त्र प्रहरीले सक्रियता देखाएको छ। सीमा बन्द गरिएपछि बाराको बलिरामपुर लगायतका नाकाबाट अवैध आवजावत नरोकिएको खबर एभिन्युजमा प्रसारण भएपछि सशस्त्र प्रहरीले नियन्त्रणमा चासो देखाएको हो।
दर्शकवृन्द, यतिखेर हामी बारा जिल्लाको बलिरामपुर नजिक रहेको पिल्लर नम्बर 380 नजिक छौँ र भर्खरै केही बेर पहिला प्रदेश नम्बर 2 का सशस्त्र प्रहरी बलका डीआईजी कृष्ण ब्रह्मचार्यले यो क्षेत्रको निरीक्षण गर्नुभएको छ। निरीक्षण गर्नुको मुख्य कारण एउटै थियो, जुन हामीले हिजो समाचार सम्प्रेषण गरेका थियौँ, यो नाका भएर विभिन्न भारतीयहरू निर्बाध रूपमा नेपाल प्रवेश गरिरहेका थिए। त्यही खबर पाएपछि उहाँ आज बिहानै यो ठाउँसम्म आइपुग्नु भएको छ।
पुरै ओपन बोर्डर छ। यहाँ अलिकति राति पर्ने बित्तिकै जहाँबाट जे पनि छिर्न सक्ने भएको होला। अलिकति यो इलाका चाहिँ सेन्सिटिभ रहेछ। त्यसलाई अब ह्युमन सिल तरिकाले चाहिँ पुरै म्यान टु म्यान बसेर कभर गर्न सक्ने सम्भावना छैन। तैपनि अब त्यो छैन भनेर हामी सुख त पाउँदैनौँ। तैँले पनि अब हामीले मोबाइल पेट्रोललाई रेगुलर रूपमा मोबाइल पेट्रोल गराउँछौँ र ठाउँमा चेक पोइन्टहरू राख्छौँ र यसमा जुन अहिले भएको जनसङ्ख्या 16 जना छ, त्यसलाई हामी जनसङ्ख्या बढाएर 30 जनासम्म पुर्याउँछौँ।
र उहाँले निरीक्षण गरिसकेपछि स्थानीय सुरक्षाकर्मीलाई र आफ्ना माताहतमा रहेका जनशक्तिलाई यो नाकालाई थप कडाई कसरी गर्न सकिन्छ र यो ठाउँबाट कसरी पुरै मानवशील बनाएर भए तापनि मानिसहरूको ओसार पोसार लगायत अवैध गतिविधिमा रोक लगाउन सकिन्छ भन्ने प्रति प्रतिबद्धता दिएका छन्।
त्यही समस्यालाई समाधान गर्नुको लागि नै हामीले के गर्न लाग्छौँ भने त्यसले पब्लिक पार्टनरसिप, मतलब सेक्युरिटी पब्लिक इन्टिग्रेटेड एप्रोच भनेको प्रिन्सिपलै त्यही हो। यहाँनिर चाहिँ सुरक्षा फौज सँगसँगै यहाँका पब्लिक जनसमुदायका मान्छेहरू पनि उहाँहरू सँगसँगै काम गर्ने, सहयोग गर्ने।
कुनै लोभ लालचमा परेर भए तापनि देशकै सुरक्षा खतरामा राख्छन्, त्यस्ता कर्मचारीलाई कडाभन्दा कडा कारवाही गर्न समेत भनेका छन्। आउने दिनमा उहाँको काम कर्तव्य कस्तो हुनेछ, कारवाही कस्तो हुनेछ र यो सीमाबाट हुने अवैध कारोबार लगायत मानव ओसार पोसारमा कतिको कमी आउनेछ भन्ने हामी अवश्य नै निगरानी राख्नेछौँ। बाराको बलिरामपुरबाट राजन रौनियार।
कैलालीको गोदावरी नगरपालिका 5 मा रहेको मुक्त कमैया शिविरका करिब 200 जनाका लागि 3वटा मात्र सार्वजनिक शौचालय रहेको छ। जनसङ्ख्याको तुलनामा अत्यन्तै कम शौचालय भएपछि उनीहरू खुल्ला शौच गर्न बाध्य छन्।
यो गोदावरी नगरपालिका वार्ड नम्बर 5 स्थित मुक्त कमैया शिविर हो। यसमा 2058 सालदेखि 37 परिवारको बसोबास रहेको छ।
कैलाली जिल्ला खुल्ला दिशामुक्त घोषणा भएको 2 वर्ष बितिसकेको भए पनि मुक्त कमैया शिविरका नागरिकहरूले भने अझै शौचालयको अभाव खेपिरहेका छन्। स्थानीय तहले निर्माण गरेको 3वटा सार्वजनिक शौचालयमा शौच गर्न लाइन लाग्नुपर्ने बाध्यता भएपछि धेरैले खुल्ला रूपमै दिशा पिसाब गर्ने गरेका छन्।
व्यवस्था गरेपछि त बनाइहाल्छ त्यो त आफै। व्यवस्थै गर्दैन, त्यो लाइनको पनि छैन, बाटो पनि पुरै उता साइडमा हिलै हिलो छ पुरै।
धेरै घरधुरी 32 घरधुरी छ हैन। अब एउटै शौचालय छ जङ्गल। अब यहाँ मान्छेहरू अब लाइन लागेर उ गर्छन् अनि बाहिरको मान्छे पनि यहीँ आउँछन्, कट्ठाको मान्छे।
मुक्त कमैया बस्तीका लागि शौचालय, विद्युत र पानीका लागि माग गरे पनि सम्बन्धित निकायले चासो नदिएको स्थानीयको गुनासो छ। टोलमा रहेका सबैलाई 3वटा शौचालयले नपुग्ने स्थानीयको भनाइ छ।
37 घर धुरी हामी यसमा पालीपाला गर्छौँ। अनि त्यस्तो समस्या छ, बिजुली बत्ती पनि छैन। कुवाराको अगाडि हेर्नु झिलिमिली छ पुरा। उहाँ त कमिला पनि नेगे पनि पाउँछ। हाम्रो घरमा चोर पसे पनि भेट्दैन। कस्तो छ जङ्गल पनि कस्तो छ, जङ्गलको वरिपरि पनि जान मिल्दैन। दिशा कहाँ गरौँ अनि दिशा गर्न जाउँ भने शौचालय एउटै छ, मान्छे थुप्रै छ।
गोदावरी नगरपालिका 5 मा निर्माणाधीन गेटा मेडिकल कलेजको जमिनमा रहेको सो स्थानमा मुक्त कमैया बस्दै आएका छन्। मेडिकल कलेजको जमिनमा बसेका मुक्त कमैयाको स्थायी व्यवस्थापन नभएकै कारण सेवा सुविधाबाट पनि वञ्चित हुनु परेको स्थानीय सरकारले बताएको छ। उनीहरूको स्थायी बसोबासका लागि जिल्ला प्रशासनसँग पटक पटक आग्रह गरिए पनि सुविधा दिन नसकिएको गोदावरी नगरपालिका 5 का अध्यक्ष कर्णसिंह बोहराले बताए।
यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामी वडा कार्यालय अथवा वडा स्थानीय सरकार चिन्तित छ। हामीले कहीँ न कहीँ भए पनि उहाँलाई चाहिँ थायित्व चाहिँ हुनुपर्छ, थोरै भए पनि थायित्व हुनुपर्छ। यो चाहिँ एकातिर बत्ती छैनन्, सानातिना बच्चाहरू छन्।
सरकारले कमैयाबाट मुक्त गरे पनि स्थायी व्यवस्थापन नहुँदा कमैयाहरू अझै पनि मुक्त भएको अनुभूत गर्न पाएका छैनन्।
प्रदेशको स्थायी राजधानी घोषणा भइसकेको यस वडामा अहिले यस क्षेत्रका नागरिकहरू बिजुली, शौचालय र खानेपानीबाट वञ्चित रहेका छन्। स्थानीय निकायले यसतर्फ कुनै चासो नदिएको यहाँका स्थानीयहरूको गुनासो छ। एबी न्युज खबरका लागि पवन भण्डारी, कैलाली।
असार 24 गतेको भोटेकोशी बाढीले तहस नहस पारेको अरनिको राजमार्ग अझै सञ्चालनमा आउन नसक्दा स्थानीयले शास्ति बेहोर्न बाध्य भएका छन्। अकस्मात कुनै बिरामी पर्दा वा अत्यावश्यक कामका लागि बजार ओहोर दोहोर गर्न सडक नहुँदा समस्या भएको हो।
बाढीले विभिन्न स्थानमा सडक कटान गरेकोमा जम्बू र सिरिसी भन्ने ठाउँमा भने अझै ट्र्याक खुल्न सकेको छैन। जम्बूको 2 स्थानमा सडक पूर्ण रूपमा क्षति भएकोमा एक स्थानमा ट्र्याक खोल्ने काम भइरहेको छ भने अर्को स्थानमा काम नै सुरु भएको छैन।
सिरिसेमा भने आजबाट अस्थायी रूपमा ट्र्याक सञ्चालनमा आएको छ। सडक सञ्चालनका लागि आफूहरूले सकेसम्म प्रयास गरिरहेको र 2-3 दिनभित्रमा सडक पूर्ण रूपमा सञ्चालनमा आउने बाह्रविसे नगरपालिकाले जनाएको छ। अहिले तुरुन्तै अस्थायी रूपमा सडक सञ्चालनमा ल्याउने र स्थायी सडक निर्माणका लागि स्थानीय नेता एवं प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटासँग समेत समन्वयन भइरहेको छ।
मेरो उद्देश्य मैले 2 दिनभित्रमा 3 दिनभित्रमा गाडी अब जफत गराउने भन्ने उद्देश्यले बिहानदेखि हामी आफै पनि आएको छ, अरू साथीभाइले पनि साथ दिएको छ। त्यसैले अहिले सडक पनि एकदम पोजिटिभ भएर लागेको छ र त्यसैले यो बाटो हामीले अहिले अस्थायी रूपमा सञ्चालन गर्ने हो र व्यवस्थितसँग यसलाई स्थायी रूपमा सञ्चालन गर्नलाई भौतिक पूर्वाधार मन्त्रीसँग कुरा भएको छ, सम्मानीय सभामुख यही क्षेत्रबाट हिजो जानुभयो उहाँहरूसँग कुरा भएको छ, प्रदेशको मन्त्री हिजो अरुण नेपाल आउनु भएको छ, उहाँले पनि यो बाटोलाई चाँडोभन्दा चाँडो व्यवस्थित अहिले तत्कालले बेलिमिस भए पनि ल्याउने भन्ने किसिममा उहाँहरू सबै ठाउँबाट चाहिँ यो बाटो सुचारू गर्ने।
सडक सञ्चालनमा नआउँदा बिरामीलाई अस्पताल लैजान निकै असहज भइरहेको छ। भोटेकोशी गाउँपालिकादेखि बाह्रविसे नगरपालिकाका अधिकांश मानिसलाई यातायातमा असुविधा भइरहेको छ। 4 घण्टाभन्दा बढी समय लगाएर एम्बुलेन्ससम्म पुर्याइएको र केही तल पुगेपछि भने सवारी साधन पाइने आशा लागेको बिरामीका आफन्तले बताए। सडक सञ्चालनमा आएमा एम्बुलेन्स मार्फत बिरामी अस्पताल लैजान सकिने र यसबाट बिरामीको छिट्टै उपचार सुरु हुन सक्ने स्थानीयको आशा छ।
सबै बाटो अप्ठ्यारो भइसकेपछि अनि बोकेर चाहिँ पालै पालो गरेर बोकेर लिएर आएको। अब अहिले बर्खा बेलामा फेरि अलि अब साथ दिने मान्छे पनि पाइँदैन, जम्मै रोपाइँमा व्यस्त छन् होइन। अनि त्यही भएर गाह्रो भइरहेछ, बाटो एकदम अप्ठ्यारो, साधन केही छैन, साधन पनि ल्याउनलाई गाह्रो छ, जताततै ब्लक भइरहेछ। यहीँ जम्मूमै बाटो खोलिएको छैन, अहिले सिरिसेमा पनि खोल्दैछ बाटो, त्यहाँ पनि क्लियर भइसकेको छैन। अब त्यहाँसम्म चाहिँ लगेपछि गाडी भेट्ला कि भन्ने आश।
सडक सञ्चालनमा नआउँदा तातोपानी नाकाका व्यवसायीले समेत मर्का भोगिरहेका छन्। स्याउ, लसुन जस्ता खाद्य सामग्री बोकेका कन्टेनरहरू 20-25 दिनदेखि नाकामा रोकिँदा केही कन्टेनरका स्याउ कुहिन थालेका छन्।
बाटो बन्द भएको कारणले 20-25 दिन भयो हाम्रो स्याउहरू चाहिँ बिग्रेर दुई गाडी हामीले फ्याँकिसक्यो। अब हामीसँग 10-12 गाडी रेडीमै छ। अनि 3 गाडी चाहिँ हामीले आफ्नो पहलमा यो तातोपानीदेखि जम्मूसम्म बाटो खोलेर 3 गाडी स्याउ, 2 गाडी लसुन चाहिँ हामीले जम्मूसम्म ल्याइसकेको छु। अनि मिनी टेलर जुन असारे महिना जाने मिनी टेलर जम्मूमा ल्याइसकेको छु। अब यो जम्मूको बाटो पनि सबैजना लागेर 2 दिनमा खोलिदिनु भयो भने हाम्रो यो अलिकति बचेको फलफुलहरू काठमाडौँसम्म केही पुगेर केही राहत हुन्छ कि भन्ने ठुलो आशा गरेको छु।
अहिले नाकादेखि जम्बुसम्मको करिब 25 किलोमिटर सडक व्यवसायी र भोटेकोशी गाउँपालिकाले स्थायी रूपमा सञ्चालनमा ल्याएर जम्बुसम्म केही कन्टेनर आइपुगेको र जम्बुमा सडक नबन्दा त्यही अल्पत्र परेका छन्। छिट्टै सडक सञ्चालनमा ल्याउन नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घले समेत स्काभेटर प्रयोग गरिरहेको छ। सडक विभाग र बाह्रविसे नगरपालिकाले पनि प्रयोग गरिरहेका छन्। विपत्तिको समयमा सडक समेत क्षति हुँदा पीडित झन पीडित बनेका छन्। विजय नेपाल, सिन्धुपाल्चोक।
अब पालो एभिन्युज एट स्पोर्ट्सको। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले यस संस्करणको क्यारिबियन प्रिमियर लिग CPL खेल्ने सम्भावना उच्च भएको छ। सन्दीप भोलि बिहान 10 बजे कोरियन एयरलाइन्सको उडानबाट अमेरिका जाने कार्यतालिका रहेको उनको सचिवालयले जनाएको छ। उनी अमेरिका हुँदै क्यारिबियन प्रिमियर लिग खेल्न जाने कार्यतालिका रहेको उनका म्यानेजर रमन शिवाकोटीले जानकारी दिएका हुन्। साथै शिवाकोटीले चार्टर्ड प्लेन मार्फत सन्दीप उड्न लागेको र त्यसमा सहयोग गर्ने सबैलाई धन्यवाद समेत दिएका छन्। सन्दीपले तेस्रो पटक यो लिग खेल्न लागेका हुन्। सन्दीपले जमैका तल्लावाको लागि खेल्नेछन्। उनले ड्राफ्टमा आफ्नो मूल्य न्यूनतम $90,000 तोकेका थिए र उनी दोस्रो चरणमा नै छनौटमा परेका हुन्। उनले 1 करोडभन्दा बढी पारिश्रमिक पाउनेछन्। ड्राफ्टमा 23 राष्ट्रका 537 खेलाडीहरूले नाम दर्ता गराएका थिए। CPL 18 अगस्तदेखि 10 सेप्टेम्बरसम्म चल्नेछ। दर्शक बिना लिग सञ्चालन गरिनेछ भने लिगका लागि सरकारी अनुमति प्राप्त भइसकेको छ। सन्दीपले यसअघि दुई संस्करण Saint Kitts and Nevis Patriots तथा बार्बाडोस ट्राइडेन्टबाट खेलेका थिए। उनले दुई संस्करणमा 11 खेल खेली 15 विकेट लिएका छन्।
राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त उपाध्यक्ष शिव कोइराला र सदस्य सचिव रमेश सिलवालले बुधबार शपथ लिएका छन्। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले सिंहदरबार स्थित मन्त्रालयमा कोइराला र सिलवाललाई शपथ गराएका हुन्। शपथ कार्यक्रममा मन्त्री विश्वकर्माले मुलुकलाई समृद्धितर्फ लैजाने सरकारको लक्ष्य रहेको भन्दै खेल क्षेत्रलाई पनि सरकारले प्राथमिकतामा राखेको बताए।
का यो राष्ट्रिय लक्ष्य हासिल गर्ने दिशातर्फ स्वाभाविक खेल क्षेत्रमा राष्ट्रिय खेलकुद परिषदमा सुशासनका हिसाबले हामीले यसलाई एउटा पारदर्शी, एउटा मितव्ययी र एउटा उन्नत संस्कृति निर्माण गर्नुपर्ने हामीसँग चुनौतीहरू छन्।
सदस्य सचिव सिलवालले खेल जगतलाई प्राथमिकताको क्षेत्रमा राख्नका लागि आफ्नो पहल र भूमिका हुने बताए। सुशासन र पारदर्शी रूपमा आफ्नो गतिविधिलाई अघि बढाउने उनको भनाइ छ।
विभिन्न सरकारी गैर सरकारी क्षेत्रबाट यसलाई प्राथमिकता प्राप्त क्षेत्रको रूपमा पहिचान गर्दै त्यतातर्फ आकर्षण गर्नको निम्ति मेरो पहल प्रयास हुनेछ। सुशासन र पारदर्शितापूर्वक म आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै यो पदभारपछि फेरि हामी पत्रकार सम्मेलनमा धेरै कुरा गर्ने नै छौँ।
राखेपमा पहिलो पटक खुला आह्वानद्वारा सदस्य सचिव नियुक्त भएको हो। यसअघि राखेप सदस्य सचिवको नियुक्ति राजनीतिक आधारमा हुने परम्परा थियो। कोइराला र सिलवाललाई मन्त्री परिषदको सोमबार बसेको बैठकले नियुक्त गरेको थियो। सिलवाल दोस्रो पटक सदस्य सचिव नियुक्त भएका हुन्। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को कार्यान्वयन असार 18 गते भएसँगै सिलवाल सहित राखेपका तत्कालीन पदाधिकारी र सदस्य पदमुक्त भएका थिए। कोइराला भने पहिलो पटक राखेपमा प्रवेश गरेका हुन्। उपाध्यक्ष र सदस्य सचिव दुवैको कार्यकाल 4 वर्ष रहेको छ। अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। प्रकृतिसँग मिलेर बस्न नसक्दा हामी यति बेला कोभिड-19 को महामारीको चपेटामा परेका छौँ। अबका दिनमा वातावरण अनुकूल जीवन बाँच्नुपर्छ। प्रकृतिलाई क्षति नहुने गरी काम गर्नुपर्छ। रेड अलर्ट नेपाल अभियान। बालबालिका जलवायु परिवर्तनको पीडित मात्र होइनन्, उनीहरू समस्या समाधानका महत्त्वपूर्ण पाटो हुन्। यही सन्दर्भमा सेभ the children नेपालले जुलाई 28मा रेड अलर्ट नेपाल अभियान सुरु गरेको छ।
कति फ्यामिलीहरूको त अब मेम्बर्सहरू नै हरायो, कतिजना मान्छेहरू मिसिङ छ।
हाम्रो नेपालको इकोनोमिक इन्कम धेरै भनेको हाम्रो टुरिज्म सेक्टर धेरै स्ट्रङ छ, जुन चाहिँ यसले गर्दाखेरि हाम्रो टुरिज्म सेक्टरमा धेरै एफेक्ट पर्न सक्छ।
खुसी र तुम्लाले गर्नुभएको यो भलाकुसारी बढ्दो वातावरण सङ्कटबारे हो। पृथ्वीको वातावरण मानिसले नै विकासका नाममा बिगारेका हुन्। मानिसकै कारण भएको जलवायु परिवर्तनका कारण बाढी, पहिरो, सुक्खायाम लगायतका प्राकृतिक प्रकोप बढ्दै गएको छ। खुसीलाई पनि हामीले वातावरण धेरै नै दूषित गरेको छौँ भन्ने लाग्छ।
अहिले हेर्नुभयो भने घर कति बढेको छ काठमाडौँमा, कति नै बढेको छ, अनि हरियाली कति लाइक छँदै छैन भने नि हुन्छ अब त। अनि अब पल्युसन पनि अब मान्छेहरूले त्यो रोडमा त हालेको देख्नु भएको छ नि अहिले, त्यो गभर्मेन्टले त्यो पल्युसन मिटर नाप्ने, त्यसमा पनि तपाईँले देख्नु सक्नुहुन्छ कतिको पल्युसन छ भनेर। जति अब टेक्नोलोजी झन् बढ्दै गयो नि त्यति गर्दा नि हाम्रो कार्बन इमिसन्सहरू पनि बढ्न थालिरहेछ।
त्यसैले दुई साथी खुसी र तुम्ला एउटा छलफलमा भाग लिइरहनु भएको छ। यो छलफलमा वातावरण सम्बन्धी समस्याहरूको समाधानका बारेमा बालबालिकाको विचार र सुझाव लिइन्छ। साउन 13 गतेदेखि एसिया पेसिफिक क्षेत्रका 25वटा देशमा जलवायु परिवर्तनका कारण निम्तेका समस्याको हल निकाल्न रेड अलर्ट क्याम्पेनको सुरुवात भएको छ। नेपालमा पनि सेभ the चिल्ड्रेनको सहकार्यमा यो कार्यक्रम सुरु भएको हो। कार्यक्रम अन्तर्गत बालबालिकाको सुझाव लिने र उनीहरू मार्फत जनचेतना फैलाउनका निम्ति सेभ the चिल्ड्रेनले भर्चुअल छलफल कार्यक्रमको आयोजना गरेको हो।
आजको हाम्रो टपिक चाहिँ क्लाइमेट क्राइसिस थियो होइन। अनि एज अ युथ अब हामीले यसो हेऱ्यो भने 80% अफ the population, हाम्रो नेपालको पपुलेसन मात्रै पनि युथले, त्यति ज्यादा युथले हाम्रो सोसियल मिडिया चलाउँछ। त्यति 80%ले अहिले सोसियल मिडियामा क्लाइमेट क्राइसिसको बारेमा अवेर गऱ्यो भने त त्यो कति मल्टिप्लाई भएर कति मान्छेलाई अवेर हुन्छ।
यस भर्चुअल छलफलमा देशभरिबाट 17 जना बालबालिका तथा युवाहरूको सहभागिता रहेको थियो। उनीहरूले विश्वमा जलवायु परिवर्तनका कारण भएका समस्या र वातावरण संरक्षणमा बालबालिकाको भूमिका कस्तो रहन्छ भन्ने छलफल गरेका थिए।
यस्तै अब हाम्रो त यो जमानामा हाम्रो अब सोसल नेटवर्क फेसबुक, इन्स्टाग्रामहरू सबभन्दा धेरै अब ठुलो प्लेटफर्म हो नि त। अनि पछि मलाई लाग्छ कि एज अ युथ हामीहरूले त्यो प्लेटफर्म युज गरेर अवेरनेसहरू सेयर गर्ने त्यो एकदम ठुलो कुरा हुन्छ जस्तो लाग्छ।
अब हामीले गभर्मेन्टलाई मात्रै ब्लेम गरेर के गर्ने, जब कि थाहा छ हामीलाई गभर्मेन्टले त्यसरी राम्ररी हामीलाई रेस्पोन्स दिइरहेको छैन त भनेपछि अब त यो वर्ल्डलाई सेभ गर्ने आफ्नो माथि पनि त रेस्पोन्सिबिलिटी आउँछ नि त। अब जस्तै लाइक हाम्रो घरमा चाहिँ अहिले हामीले कम्पोस्ट म्यानुअरहरू आफै त्यो आफ्नो भेजिटेबल वेस्टहरू बनाएर अनि त्यो सबै अनि त्यसलाई फेरि रियुज गरेर हामीले म्यानुअर जस्तो फुलहरू फलाइरहेको छौँ कि त्यसले गर्दा हाम्रो वेस्ट म्यानेजमेन्ट पनि धेरै राम्रो भएको छ। मान्छेहरूले त्यस्तो सानो सानो स्टेप्स लिएर कुनै हदसम्म क्लाइमेट क्राइसिसलाई रोकाउन सक्छ क्या।
यसरी विभिन्न जिल्लाका साथीहरूमाझ आफ्नो कुरा सुन्न र सुनाउन पाउँदा दुवैले धेरै कुरा जान्न र बुझ्न पाएका छन्।
अब हामी डिफ्रेन्ट डिफ्रेन्ट रिजनबाट आएर अब एकअर्काको त्यो पर्टिकुलर एरियाको बारेमा थाहा पाउन मिल्छ नि त। अब हामी यहाँ बसेर त त्यहाँको कुरा धेरै राम्ररी त बुझिन सकिँदैन नि त।
यस्तो ठूलो अभियानमा बालबालिकाको विचार र सुझाव लिएकोमा खुसी निकै खुसी हुनुहुन्छ।
मान्छेहरूले मात्रै भन्छ कि चिल्ड्रन पर्सपेक्टिभ चाहिन्छ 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 भनेर होइन, बट then हेर्ने नै हो भने त्यो अब मिनिस्टरहरूलाई भनेर पनि हाम्रो अब केही सुन्ने त होइन, अब यस्तो इन्टरभ्यूहरूमा बस्छ केही सुन्दा नि सुन्दैन। बट then हामी आफै चिल्ड्रनमा पनि डिस्कस गरिराख्यो भने चाहिँ हामी ठुलो भएर पनि त्यो आइडियाजहरूलाई इम्प्लिमेन्ट गर्न पनि सजिलो हुन्छ। अनि प्लस यसले अझै धेरै मान्छेहरूको आइडिया एन्ड पर्सपेक्टिभहरू देखाइरहेछ क्या। जस्तै कि अब म काठमाडौँ बसेर अब मलाई कस्तो थाहा हुन्छ उता के अरे कर्णालीमा कस्तो भइरहेछ बाढीहरूले एन्ड एभ्रिथिङ।
वातावरण संरक्षणका लागि नयाँ पुस्ताले बोल्नै पर्छ, बहस गर्नै पर्छ र दबाब दिनै पर्छ। यसका लागि तपाईहरू पनि तयार रहनुहोस्। आजलाई यति नै। Bye bye.
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका अधिकांश स्थानमा वर्षा भयो। आज राति पनि अधिकांश स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुनुका साथै केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।